नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपाली कङ्ग्रेसको निकै प्रतीक्षा गरिएको केन्द्रीय समितिको बैठक हालै सकिएको छ। केन्द्रीय समितिको बैठकका विभिन्न निर्णयमध्ये अब नेपाली कङ्ग्रेसले केन्द्रीय सदस्यहरूलाई विभिन्न जिल्लामा जनतासँगै कार्यकर्तासँगै गएर त्यहाँको रिपोर्टिङ गर्ने, त्यहाँका कमिटी समितिहरूको अधिवेशन भएको छ छैन त्यो अनुगमन गर्ने, छैन भने गराउने र छ भने रिपोर्टिङ गराउने लगायत अथवा पार्टीका नेताहरूसँग चाहिँ पार्टीलाई जोड्ने अभियान सुरु गर्ने भनेको छ। र यो सँगसँगै विभिन्न विषयमा केन्द्रीय समितिका बैठकमा छलफलहरू पनि भएका छन् र दुईजना महामन्त्रीले राखेका प्रस्तावहरूमाथि अधिकांश झन्डै 80% सदस्यहरूले त्यसको ठाडो प्रतिवाद पनि गरेको देखियो र सम्भवतः नेपालको इतिहासमै कङ्ग्रेसले पहिलो पटक यो आफ्नो बैठकलाई चाहिँ प्रत्यक्ष प्रसारण गरेर सबैलाई देखाइदिएको छ। देश विदेशका सबै कार्यकर्ता र कङ्ग्रेससँग चासो राख्नेहरूले यो बैठकलाई छर्लङ्गै देखेका छन्। त्यहाँभित्रका गतिविधिहरूलाई हेरिरहँदाखेरि कङ्ग्रेसमै राजनीति गर्ने र कङ्ग्रेसमै आफ्नो भविष्य खोज्ने नेताहरूले बाहिरबाट बसेर हेर्दा यो केन्द्रीय समितिको बैठकलाई कसरी विश्लेषण गरेका छन् र उनीहरूले चाहे जस्तै अब कङ्ग्रेस केन्द्रीय समितिको बैठक पछाडि सच्चिने मार्गमा अगाडि बढेको हो त, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना युवा नेता भुपेन्द्रजंग शाही। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई।
अब हुन त सबैले नेपाली कङ्ग्रेसको बैठक हेर्ने मौका पाइयो होइन, बैठकको चाहिँ लाइभ प्रत्यक्ष प्रसारण थियो। तपाईँहरूले पनि पक्कै पनि अपडेट हुनुभएको छ हरेक विषयमा, कसले के भन्यो, कसले के प्रस्ताव राख्यो, बाहिर बोल्ने नेताहरूले भित्र कति बोल्दा रहेछन् त्यो पनि तपाईँहरूले देख्नुभयो, छर्लङ्गै भएको छ होइन। र तपाईँ एउटा कङ्ग्रेस चाहिँ साँच्चीकै एउटा जनताले, युवाले, आम मानिसले चाहिँ भर गर्ने पार्टी हुनुपर्छ भन्ने एउटा अभियानमा जोडिएको मानिस पनि, त्यस हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेसको सकिएको यो केन्द्रीय समितिको बैठकलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त जस्तो नेपाली काङ्ग्रेसको यो बैठक चाहिँ धेरै लामो समयपछि बस्यो। झन्डै एक वर्ष काङ्ग्रेसको केन्द्रीय समितिको बैठकै बस्न सकेको थिएन। त्यसैले बैठकको माग चाहिँ एकदम चर्को रूपमा उठिरहेको थियो र पार्टी किन बैठक भइरहेको छैन पार्टीमा र पार्टीले बैठक किन बोलाइरहेको छैन भनेर धेरै प्रश्नहरू उठाएको थियो नि त। त्यसैले अहिले यो बैठकको उपलब्धि के हो भन्दा नम्बर एक उपलब्धि त बैठक बस्यो होइन।
खुसी हुनुहुन्छ?
बैठक बस्यो नि त, उपलब्धि एउटा उपलब्धि त्यही भयो। वर्ष दिन लगाएर भए पनि एउटा बैठक बस्यो, एउटा उपलब्धि त्यो भयो। दोस्रो उपलब्धि तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसले पहिलो पटक होइन, अरू पार्टीले पनि सुरु नगर्दै कङ्ग्रेस पार्टीले एउटा सामाजिक सञ्जाल मार्फत बैठकलाई प्रत्यक्ष र लाइभ प्रसारण गर्ने जुन व्यवस्था गर्यो त्यसको सुरुवात चाहिँ काङ्ग्रेसले गर्यो, त्यसलाई पनि एउटा उपलब्धि नै मान्नु पऱ्यो होइन। तर कङ्ग्रेस पार्टीलाई मैले हेर्दाखेरि र मलाई लाग्छ अरू बाहिर मान्छेले हेर्दाखेरि चाहिँ यो बैठक धेरै लामो समयपछि बैठक बसेको थियो र यो बैठकको लामो प्रतीक्षा थियो होइन। र यो बैठकले छलफल गर्नुपर्ने, टुङ्गाउनु पर्ने विषयहरू धेरै नै विषय थिए, किनभने त्यो हिजोदेखि एउटा चाप बढेर आएको थियो नि त। बेला बेला मिटिङ भएको भए धेरै कुरा टुङ्गिएर जान्थ्यो, त धेरै समयदेखि बैठक नबसेको हुनाले धेरै विषयहरू थन्किँदै थन्किँदै त्यो तानिँदै तानिँदै आएको थिए। त्यसैले यो बैठकमा जसरी त्यो महत्त्वपूर्ण विषयहरू बिचको कालखण्डमा घटेका घटनाहरू, घटना परिघटना, राजनीतिक विषयवस्तु, पार्टीको आफ्नो सङ्गठन होला, देशको राजनीति होला, त्यो विषयमा जुन गम्भीरतापूर्वक जुन समीक्षा हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, मलाई लाग्छ बैठक त्यतापट्टि चाहिँ धेरै जान सकेन। बैठकमा केन्द्रीय समितिभित्र चाहिँ आरोप प्रत्यारोप अलि बढी भएको देखियो। एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई गाली गर्ने होइन, कसले चर्को स्वरमा गाली गर्ने होइन, को चाहिँ बढी कडा छ गाली गर्न चाहिँ, को बढी चाहिँ अलि सिपालु छ भन्ने ढङ्गले चाहिँ जुन बैठकमा जुन प्रस्तुति भयो त्यो चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको लागि त्यति त्यो सुखद क्षण हो भन्ने मलाई लाग्दैन। अर्को कुरा यो बैठकको महत्त्वपूर्ण पक्ष चाहिँ प्रत्यक्ष नै प्रसारण भएको हुनाले, लाइभ भएको हुनाले यसमा त काङ्ग्रेसको मान्छेले मात्रै हेरेको थिएन नि त्यो बैठकमा त, काङ्ग्रेसभित्रको मात्रै कुरा थिएन। आम जनताले जब बैठकलाई हेरेको थियो भने त एउटा एक किसिमको यो संसद जस्तो थियो कि यो पटकको बैठक संसदको बैठक जस्तो थियो नि त पार्टीको बैठक त। आम जनताले पनि बैठक नजिकबाट निहालेको थियो नि त होइन। यदि प्रत्यक्ष हुन्न थियो भने आम जनतालाई धेरै सरोकार पनि हुन्न थियो, पार्टीले के निर्णय गर्छ त्यसपछि निर्णयमा मात्रै सरोकार हुन्थ्यो नि त। तर अहिले आम जनताको पनि पहुँच बैठकमा गाउँमा बस्ने एउटा सर्वसाधारण जनताको पहुँच पनि प्रत्यक्ष बैठकलाई हेरिरहेको हुनाले यो बैठकमा जनताका मुद्दाहरू बढी उठ्नु पर्थ्यो, जनताका जनजीविकाका सवालहरू बढी उठ्नु पर्थ्यो, होइन, जनताका भावनामा बढी बोल्नु पर्थ्यो नि त बैठकमा त। किसानको भावनाहरू, मजदुरको भावना, महिलाको भावना, युवाहरूको भावना, त्यसमा समेटिएर ती जनतासँग जोडिएका समस्याहरूको विषयमा पार्टीको बैठकमा चाहिँ व्यापक छलफल हुनुपर्थ्यो। नभए काङ्ग्रेस पार्टीको बैठकलाई प्रत्यक्ष हेर्ने जनताले मेरो समस्यासँग कङ्ग्रेस पार्टीलाई सम्बन्ध छ कि छैन त्यो कुरा हेर्छ नि त। जनताको दुःखसँग पार्टीमा छलफल भइरहेछ कि त्यो कुरा हेर्छ नि त।
यद्यपि
जनताको अप्ठ्यारासँग, कठिनाइसँग पार्टीमा कति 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 छलफल भयो भन्ने ढङ्गले हेर्छ नि त।
छिटफुट समस्याहरू त आएका थियो होला नि। जस्तो
पार्टीको विषयमा कुन गुटले कुन गुटलाई आरोप लगायो, कुन नेताले कसलाई आरोप लगायो, त्यो पार्टीभित्रको मात्रै सीमित कुरा हो कि आम जनताको कुरा चाहिँ आम महिला, मजदुर, किसान, जनताको कुरा के हो भने मेरो मुद्दामा चाहिँ मेरा चाहिँ दैनिक जीवनयापनका सवालहरूमा, मेरा कठिनाइमा, मेरा पीडामा चाहिँ पार्टी कसरी बोलिरहेको छ, पार्टीका नेताहरू कसरी बोलिरहेका छन् भनेर नजिकबाट हेरेको थिएँ। तर त्यो ढङ्गले पार्टीको बैठक जान सकेन र पार्टीमा खालि आरोप प्रत्यारोपमा चाहिँ बढी सीमित भयो भन्ने मलाई लाग्छ।
तपाईँले हेरिरहँदाखेरि तपाईँले चासोपूर्वक हेर्नुभयो होला पक्कै पनि, किनकि तपाईँको त एउटा एजेन्डा केन्द्रीय समितिको बैठक बस्नुपर्छ भन्ने पनि थियो तपाईँहरूको चाहिँ, होइन?
अनि बैठकलाई चासोपूर्वक हामीले हेऱ्यौँ, तर मैले तपाईँलाई नडाटेर भन्दा मैले आफूले चाहिँ धेरै त्यो आरोप प्रत्यारोपको भाषण धेरै मैले सुनिनँ, तर मैले फेरि मेरो चासो थियो गम्भीरतापूर्वक, त्यो मैले समाचारमा पढेँ।
त्यो अनुसारले हेर्दाखेरि जुन ल
मैले सबै को कोले के बोल्यो भन्ने कुरा मैले समाचारमा पढेँ, त प्रत्यक्ष मैले भाषण सुनेर चाहिँ मैले बस्न चाहिँ मैले भएन।
त्यसो हो भने तपाईँलाई के अनुभूति भयो जो चाहिँ यो नेपाली काङ्ग्रेस चाहिँ सुध्रिनुपर्छ, सच्चिनुपर्छ, पुस्तान्तरणको कुराहरू तपाईँहरूले उठाइरहँदाखेरि त्यो पक्षका नेताहरूले भित्रपट्टि गए पछाडि सभापतिको अगाडि चाहिँ कार्य समितिको बैठकमा चाहिँ कतिको बोले, उनीहरूको प्रस्तुतिप्रति तपाईँको चित्त बुझ्दो रह्यो?
अनि यस्तो छ, पार्टीको बैठकले जुन एउटा परिवर्तनको एजेन्डा जुन समात्नु पर्थ्यो, पार्टीले जुन रूपान्तरणको एजेन्डा बोकेर जुन पार्टी जानु पर्थ्यो, पार्टीले हिजोका दिनमा गरेका कमी कमजोरीको समीक्षा गरेर अब नयाँ ढङ्गले जाने जुन प्रतिबद्धता पार्टीले व्यक्त गर्नु पर्थ्यो, होइन, पार्टीले आफ्ना भोलिका दिनमा चाहिँ कङ्ग्रेस साँच्चीकै रूपान्तरित भएर जाँदैछ भनेर आम जनताबाट विश्वास, भरोसा, आशा जुन जगाउनु पर्थ्यो त्यो बाटोमा पार्टी जान सकेन, होइन। पार्टी चाहिँ एउटा पुरानै पारामा, होइन, एउटा अलमलमा चाहिँ, होइन, एउटा चाहिँ त्यो कामकाजी रूपमा मात्रै जे एउटा छलफल हुन्छ नि, पहिलादेखि चल्दै आएको चाहिँ छलफल गर्ने, टुङ्ग्याउने कुरा गऱ्यो अनि एउटा निर्णयमा पुग्या जस्तो ढङ्गले गयो। तर आजको दिनमा पार्टी त्यो ढङ्गले हुँदैन। आज पार्टीको बिचमा नयाँ चुनौतीहरू आएको छन्, नयाँ समस्याहरू आएको छन्, नयाँ अप्ठ्याराहरू छन्, नयाँ सम्बोधन गर्नुपर्ने छ, जनतासँग जोड्नुपर्ने छ पार्टीलाई, जनताको भावनासँग पार्टीलाई पुर्याउनु पर्ने छ, पार्टीलाई गाउँ गाउँमा पुर्याउनु पर्ने छ, आम जनताको मन जित्नु पऱ्यो नि त, होइन। पार्टीभित्रको मात्रै नेताको मन जितेर त भएन। त्यो ढङ्गले पार्टी जानुपर्नेमा जुन जान सकेन र जसरी पार्टीले तपाईँले भने जस्तो पार्टीभित्रको बैठकमा, होइन, जसरी आवाज उठ्नु पर्थ्यो त्यो पनि उठ्न सकेन। जस्तो
परिवर्तनका पक्षधरहरूले कसरी आवाज उठाए?
पार्टी सभापतिज्यूले नै भन्नुभयो नि त, मलाई त अलिक गाली हुन्छ सोचेको थिएँ, तपाईँले त गाली नै भएन, मलाई आनन्द आयो भनेर भन्नुभयो नि त। भने त्यसबाट हामी बुझ्छौँ कि पार्टी सभापतिलाई पनि जुन प्रश्न गर्नु पर्थ्यो, होइन, ठिक छ, हाम्रो पार्टी सभापति हो, हाम्रो नेता हो, उहाँलाई जुन प्रश्न गर्नु पर्थ्यो, उहाँमाथि जुन औँला ठडाउनु पर्थ्यो, होइन, उहाँको कमजोरी जुन औँलाउनु पर्थ्यो, उहाँलाई चाहिँ रूपान्तरणको लागि जुन दबाब दिनु पर्थ्यो, त्यो त हुन सकेन।
प्रश्न कम भयो
जसरी बाहिर चाहिँ सामाजिक सञ्जालमा,
भनेपछि नेताहरूलाई हामी जस्तो टेलिभिजनमा बोल्नु, बाहिर मञ्चहरूमा बोल्नु भन्दा चाहिँ त्यहाँ गएर भित्र बोल्नु निकै सकस हुँदो रहेछ होइन नेताहरूलाई।
त्यो त सभापतिले आफै भन्नुभयो नि, मलाई त मैले जसरी बाहिर साथीहरूले कराएको देखेर धेरै नै गाली खाइन्छ कि भने सोचेको थिएँ, मलाई गाली नै गरेन भनेर भनेपछि त उहाँको भनाइबाट पुष्टि हुन्छ नि, होइन। जसलाई प्रश्न गर्नु पर्थ्यो हो उहाँलाई नै प्रश्न गरेकै महसुस भएन भने प्रश्न गर्ने साथीहरूले के प्रश्न गर्नुभयो होला? त्यसै यहाँनिर स्पष्ट म तपाईँलाई भन्छु, त्यसैले कस्तो भने यहाँनिर पनि जस्तो हिजो के भनेको थियो भने, होइन, पार्टी सभापतिले एकलौटी गर्नुभयो, होइन, पार्टी सभापतिले मन पनि गर्नुभयो, टिकट वितरणमा चाहिँ अन्याय गर्नुभयो, होइन, सरसल्लाह गर्नु भएन, होइन, गठबन्धन गर्नुहुन्न थियो भन्ने जति विषयवस्तु थिए त्यो त पार्टीको मिटिङमा त कसैले कडा ढङ्गले त प्रस्तुति गर्न सकेको त देखिएन, पार्टी सभापतिलाई कडा प्रश्न गर्न सकेको त देखिएन, उहाँहरू चुक्नुभयो।
भनेपछि अब भन्नेहरू थिए कडा रूपमा भने त्यो पङ्क्तिबाट आम कार्यकर्तालाई अब के अपेक्षा राख्ने त?
बुझ्ने
तपाईँले के, तपाईँ त केन्द्रीय समिति बाहिर हुनुहुन्छ, अब तपाईँ एउटा अभियानमा पनि जोडिएको नेताहरूसँग सँगसँगै तपाईँ देशव्यापी अभियानमा हिँड्नुभयो, अब भनेपछि तिनै पङ्क्तिहरूबाट फेरि पनि पार्टी चाहिँ परिवर्तन होला भनेर अब आशा गर्न सकिन्छ त? जबकि नेताका सामु बोल्न सकिँदैन, एजेन्डा राख्न सकिँदैन, स्पष्ट रूपले दबाब बढाउन सकिन्न भने।
पार्टीमा तपाईँले भने पार्टीमा इतर पक्षले जुन खालको कुराहरू त्यहाँ राख्छ, जुन अडान लिन्छ र नेतृत्वमाथि प्रश्न गर्छ भन्ने हामीले अनुमान गरेका थियौँ, त्यो हुन सकेन। तपाईँले त्यसमा कमी कमजोरी भएको देखिन्छ। इतर पक्ष पनि त्यो त्यो जुन प्रभावकारी जुन प्रस्तुति हुन्थ्यो त्यसमा चाहिँ चुकेकै देखिन्छ तपाईँले भने जस्तो हो। त्यसैले हाम्रो कुरा के हो भने पार्टीमा जुन अन्याय भएको छ, पार्टीमा जुन व्यथिति भएको छ, पार्टी जुन विधिमा चलेको छैन, पार्टी जुन सिस्टममा चलेको छैन, पार्टीमा जुन न्याय छैन, मूल्याङ्कन छैन, यो विषयमा त बोल्नु पऱ्यो त, लोकतान्त्रिक पार्टी हो नि त। यो विषयमा खासै बोलेको सुनिएन। र यो बैठक त कस्तो भयो भने पार्टी सभापतिज्यूको अब अत्याधिक बहुमत छ, त्यो त सबैलाई थाहा छ नि त होइन। बहुमत छ भनेपछि यो बिचमा उहाँले मिटिङ राख्नुभन्दा अगाडि उहाँले गर्नुभएका वैधानिक अवैधानिक सबै कदमलाई उल्टो वैधानिकता दिने काम भयो कि, उल्टो अनुमोदन गर्ने काम भयो, उल्टो चाहिँ तपाईँको यसको त स्तुति गान गाउने काम भयो नि त। तर पार्टीको बैठक भने त लोकतान्त्रिक पार्टीमा त बहस हुन्छ, चर्काचर्की हुन्छ, वाद विवाद हुन्छ, छलफल हुन्छ, त्यो त केही पनि भएन।
भनेपछि अब
एकलौटी ढङ्गले सभापतिको गुणगान, सभापतिको एक पक्षले सभापतिको गुणगान गाउने, स्तुति गान गाउने, भजन गाउने होइन, बढीभन्दा बढी चाहिँ त त्यो उहाँकै चाहिँ उहाँलाई के के मनपर्छ त्यो कुरा गर्ने कुरा भयो भने अर्को पक्षको आवाज चाहिँ एकदमै मधुरो होइन, त्यो बोल्न पनि अलिकति हिचकिचा जस्तो, बोल्नु कि नबोल्नु भएको जस्तो ढङ्गले जुन प्रस्तुति भयो, यो बैठकको अर्थ त त्यो होइन नि त होइन। त्यसैले आम मान्छे, आम पार्टी बुझ्यो, आम मान्छे।
त्यो अपेक्षा थिएन यहाँहरूलाई।
अनि अर्को कुरा कस्तो भने यो पार्टीको बैठक भने त यो नेपाली काङ्ग्रेसको मात्रै सरकारको विषय होइन कि, कङ्ग्रेसका तपाईँको केन्द्रीय समितिभित्रका मान्छेको मात्रै होइन नि यो बैठक त। नेपाली काङ्ग्रेसका 8.5 लाख क्रियाशील छन्, उनीहरूको पनि चासोको विषय हो। क्रियाशीलको मात्रै होइन, क्रियाशील नभर्ने एउटा डेमोक्रेटिक काङ्ग्रेस पार्टीप्रति आस्था मात्रै राख्ने एउटा शुभेच्छुक एउटा समर्थक, उनीहरूको पनि चासोको विषय हो नि त पार्टी त होइन।
भोटाले 30 लाख होइन।
आम जनताहरू तपाईँको 3 करोड नेपाली जनताको पनि यो बैठकप्रति त एउटा चासो हो नि त। त्यसैले यो बैठकमा जनताका मुद्दामा के छलफल भयो, जनताका दुःखमा के छलफल भयो, जनताका पीडामा के छलफल भयो, जनतासँग कसरी जोडिने भयो त काङ्ग्रेस पार्टी, जनताको चाहिँ दैलोमा पार्टी कसरी आउँछ त, जनताको साथी बनेर पार्टी कसरी आउँछ भन्ने विषयमा मुख्य छलफल हुनुपर्थ्यो नि त। त्यो ढङ्गले चाहिँ मलाई लाग्छ बैठकले अगाडि जान सकेन।
भनेपछि अब यो केन्द्रीय समितिको बैठक पछाडि जुन यहाँहरूले परिकल्पना गर्नुभएको यो विशेष महाधिवेशन, यो चाहिँ अब सोहेर परिकल्पना मात्रैमा सीमित हुने भयो होइन? किनभने त्यो यहाँले आफै भन्नुभयो कि हाम्रा मागहरूमा पनि अब अनुमोदित भए जस्तो संस्थापक पक्षमै हामीले अनुमोदित गरिदिउँ भनिरहँदाखेरि त यहाँहरूले उठाउँदै आएका विशेष महाधिवेशनका कुरा भए, पुस्तान्तरणका कुरा भए, नीति अधिवेशनका कुरा भए, नीति अधिवेशन पनि नहुने भयो, महासमितिको बैठक बोलाउने भयो।
अनि रूपान्तरण अभियानको विषयमा जसरी हामीले पार्टीमा रूपान्तरण अभियान चलायौँ, हामीले एउटा प्रतिकूल मौसमका बावजुद होइन, हामी जेठ महिनाभरि हामी तपाईँ हिँड्यौँ। त्यो हिँड्दाखेरि स्वास्थ्य मन्त्रालयले अहिले नेपालमा 45 डिग्रीको तापक्रम भएको हुनाले बाहिर नहिँड्नु भनेको थियो स्वास्थ्यको हिसाबमा चाहिँ। तर पनि हामीले आफ्नो ज्यानको पनि प्रभाव नगरेर एउटा पार्टी गतिहीन भएको बेला, पार्टीमा कुनै कार्यक्रम नभएको बेला हामी मेची महाकाली हामी पुग्यौँ, देशभरि हामी गयौँ, हजारौँ पार्टीका नेता साथीहरूको हामीले कुरा सुन्यौँ, सुझाव हामीले ल्याएर आयौँ। यसको उद्देश्य भनेको त पार्टीलाई बलियो बनाउने हो नि त, पार्टीलाई मजबुत बनाउने हो नि। हामीले रूपान्तरण अभियान मार्फत काङ्ग्रेस पार्टीबाट नयाँ आशा दिन खोज्या हो, पार्टीका साथीहरू नयाँ भरोसा दिन खोज्या हो, आम जनतालाई विश्वास दिन खोज्या हो नि त हामीले त। त्यसैले देशभरि हिँडेर जे सुझाव आयो त्यो हामीले पार्टीलाई बुझायौँ होइन। भने त त्यो रूपान्तरण अभियान मार्फत आएका सुझावहरूलाई ग्रहण गरेर पार्टी रूपान्तरित भएर जान त पार्टीको दायित्व हो। तर पार्टी त्यो बाटोमा जान चाहेन, पार्टी रूपान्तरणको बाटोमा जान चाहेन, पार्टी परिवर्तनको बाटोमा जान चाहेन। पार्टी हिजो जे ढङ्गले चलाएको थियो आज पनि त्यही ढङ्गले चल्ने होइन। पार्टीमा जसको बहुमत छ अनि बहुमत हुनेले जे मन लाग्यो त्यो गर्ने भन्ने त हुँदैन नि त। बहुमत हुनेले पनि त अल्पमतको कुरा सुन्नुपर्छ, बहुमत हुनेले पनि त सर्वसाधारण जनताको कुरा सुन्नुपर्छ। लोकतन्त्रमा त जसको शक्ति छ, जो सत्तामा छ, उसले मन पनि गर्न पाउने भन्ने होइन नि त। ठिक छ, उसले सत्ता चलाउने होला, तर बाँकी एकजना मान्छेको पनि त महत्त्व हुन्छ नि त लोकतन्त्र। एकजना गरिबको पनि महत्त्व हुन्छ, एकजना किसानको पनि महत्त्व हुन्छ, एकजना व्यक्तिको पनि महत्त्व हुन्छ। त्यसैले अल्पमतको आवाज पनि त सुन्ने हो नि। तर अहिले पार्टीको बैठकले निर्णय गर्ला, तर पार्टीको बैठकले अहिले रूपान्तरणलाई स्वीकारेर जान सकेको देखिएन पार्टीको संस्थापन पक्षले।
तर निर्णय त बहुमतले गर्छ होला,
त जो अर्को इतर पक्ष हो, इतर पक्षले पनि रूपान्तरण अभियानको विषयमा जसरी उहाँहरूले बोल्नु पर्थ्यो, त्यसको व्याख्या गर्नु पर्थ्यो होइन, रूपान्तरण अभियान किन आवश्यक छ भनेर व्याख्या गर्नु पर्थ्यो, त्यो जसरी बुझाउनु पर्थ्यो, त्यसमा पनि उहाँहरूले त्यो उहाँ इतर पक्षबाट पनि त्यो हुन सकेन, त्यसमा उहाँहरू चाहिँ चुक्नु भएको छ भन्ने लाग्छ।
बुझाउन सक्नु भएन। त्यसो भने अब 83 सालसम्म कुर्नुपर्ने भयो।
यसो छ, अब यसका लागि हामी रूपान्तरण अभियानमा भएका हामी जुन गुरु घिमिरे हुनुहुन्छ, मधु आचार्य, जगदीश नरसिंह केसिङ, रञ्जित कर्ण, देवराज चालिसे, धेरै पार्टीका नेताहरू उहाँहरू मेची महाकाली जो हिँड्नु भएको छ, सबै साथीहरू हामी एकपल्ट फेरि बस्छौँ र होइन। पार्टी चाहिँ हाम्रो निष्कर्ष यथास्थितिमा पार्टी चल्दैन, पार्टी परम्परावादमा चल्दैन, पार्टी परिवारवादमा चल्दैन, पार्टी व्यक्तिवादमा चल्दैन। पार्टी परिवर्तन भएर जानुको कुनै विकल्प छैन, पार्टी रूपान्तरण हुनुको कुनै पनि विकल्प छैन। नेपाली काङ्ग्रेसले अहिलेका जल्दा बल्दा समस्याहरूको अगुवाई काङ्ग्रेस पार्टीले गर्नुपर्छ। आफ्नो सङ्गठनलाई पनि परिचालन ठिक छ, सँगसँगै जनताले उठाएका मुद्दाहरू के हुन् त?
जनताको आवश्यकता के हो, जनताको भावना के हो, जनताका दैनिक समस्याहरू के छन्, त्यो विषयमा पार्टीलाई नजोड्ने हो भने पार्टी चल्न सक्दैन। अब हामी सत्तामा छौँ, हाम्रो पार्टी ठुलो छ, हामी चाहिँ हाम्रो वरिपरि गर्छौँ भन्नु हुँदैन।
भने यहाँहरूले समीक्षात्मक बैठक बस्नुहुन्छ।
हामी समीक्षात्मक बैठक गरेर पार्टी रूपान्तरण अभियानलाई अझ सशक्त बनाएर हामीले जान्छौँ।
मैले अघि सुरुमा भनेको थिएँ जुन ओपनिङको क्रममा अब कङ्ग्रेसले आफ्नो पार्टीको सुदृढीकरणको लागि विभिन्न जिल्लामा सबै केन्द्रीय तहका नेताहरूलाई खटाउने र त्यहाँ चाहिँ नेता र कार्यकर्ताहरू बिचमा चाहिँ एक किसिमको नजिकको सम्बन्ध स्थापित गर्ने र पार्टीलाई चलायमान बनाउने जुन निर्णय लिएको छ, यसले चाहिँ केही तपाईँहरूले भनेका मागहरूलाई अथवा तपाईँहरूले चाहे जसरी पार्टी अगाडि बढ्ने सङ्केत चाहिँ हो। यो सुखद हो।
अनि यस्तो हो, यसमा चाहिँ कस्तो भने पार्टीले केही नगरेर बस्नुभन्दा पार्टी चुप लागेर काठमाडौँमा गफ गरेर बस्ने अनि देशभरि हिँड्ने मान्छेहरूलाई गाली गरेर बस्नुभन्दा पार्टी आफैले एउटा कार्यक्रम घोषणा गर्ने कुरा राम्रो नै हो, त्यसलाई म नराम्रो भन्दिनँ। तर यसमा पनि मेरो सुझाव के छ भने पार्टी चाहिँ जस्तो गाउँमा जाने, अभियान लिएर जाने, तर त्यसको उद्देश्य पनि क्लियर हुनुपर्छ कि जस्तो हामी गएर हाम्रो पार्टीले मिटिङ गरेको छ कि छैन, पार्टीको चाहिँ छलफल भएको छ कि छैन, पार्टीको बैठक भएको छ कि छैन भन्ने कुरा मात्रै हेरेर आएर पुग्दैन। नेपाली काङ्ग्रेसको अभियान त यस्तो हुनु पर्यो, अहिले गएर पार्टीको सङ्गठन बनाउनका लागि कसैलाई पार्टीमा प्रवेश गराउने भन्दा पनि जनताको के कुरामा चाहिँ गुनासो छ, जनताको के कुरामा समस्या छ, जनताले के कुरामा कठिनाइ भोगिरहेको छ, र हाम्रो सरकार जुन अहिले सरकार छ यो सरकारले जनताका चाहिँ आधारभूत आवश्यकताहरू किन पुरा गर्न सकेको छैन, देशका समस्याहरू के छन् होइन, जनताका चाहिँ अप्ठ्याराहरू के छन्, यो विषयमा हामीले बुझेर, हामीले अध्ययन गरेर जनतासँगै घुलमिल भएर जनताको बिचमै गएर उनीहरूको दुःखमा हामीले साथ दिनु पर्यो, उनीहरूको अप्ठ्यारोमा साथ दिनु, अनि न पार्टीमा मान्छे आकर्षित हुन्छ, अनि न मान्छे पार्टीको सदस्यता लिन्छ। जनताको दुःखसँग हामीलाई मतलब छैन, जनताको अप्ठ्यारोसँग मतलब छैन, जनताको कठिनाइसँग मतलब छैन, जनताले के कुरा उठाइरहेछ त्यो मतलब छैन, जनताको भावना के छ त्यो मतलब छैन। हामीले एकैछिन हामीले हाम्रो पार्टीको मात्रै सिद्धान्त आदर्श भडभडाएर त हुने छैन नि त। अब त जनतासँग नजोडिएर, जनताको भावनासँग नजोडिएर पार्टी सङ्गठन बलियो हुन सक्दैन। त्यसैले आजको दिनमा जनताको सरोकार के विषयमा हो त, जनताले खोजिरहेको कुरा के हो त्यसमा जान्नु पऱ्यो। जस्तो तपाईँ भ्रष्टाचारको कुरा छ, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा छ, अहिले सुनकाण्डको कुरा छ, यी लगायतका अरू दर्जनौँ तपाईँको भ्रष्टाचार काण्डहरू छन्। देश तपाईँको भ्रष्टाचारको जालामा यसरी फसाएको छ, तपाईँको सामान्य सामान्य ठाउँमा तपाईँ घुस नदिएर काम हुँदैन।
अनि यी विषयमा त केन्द्रीय समिति बैठकले हामी यसका लागि कहीँ पनि रोक्दैनौँ, सहयोग गर्छौँ भनिराखेको छ।
सानो कुरा भन्छु
तराईमा जुन सुक्खा देखिराखेको छ त्यसका लागि पनि बैठकले नोटिस गरेको देखिन्छ। लगभग केही विषयहरू त आइराखेका छन् त, होइन र?
अनि आएको विषय ठिक छ, मैले आएको राम्रो आएकोलाई त ठिक छ त, त्यसलाई त नमान्ने कुरा भयो। तर मैले भने नि त अहिले जनताले खोजा त के हो भने नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरोस् भन्ने काङ्ग्रेसले खोजा हो नि त। काङ्ग्रेसले त नक्कली भुटानी जनताले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबै दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरोस्, त्यसका लागि काङ्ग्रेसले नेतृत्व गरोस् भन्ने होइन, त्यो हाम्रो अहिले जनताको चाहना त्यो होइन। तर पार्टीभित्र जे ढङ्गले छलफल भयो, जे ढङ्गले बहस भयो, त्यसले के सन्देश दिइरहेछ, त्यसले के म्यासेज दिएछ तपाईँको? काङ्ग्रेसले भ्रष्टाचार विरुद्धमा नेतृत्व गरिरहेको छ भन्ने म्यासेज दियो या बैठकले, अथवा यसले अर्कै सन्देश दियो भन्नु त?
आफ्ना नेतालाई चाहिँ थाँती राखेर होइन
नेपाली काङ्ग्रेस पार्टीले आफ्नो नेताले चाहिँ जोगाउने अनि अरूले कारवाही गर भन्न मिल्छ? नेपाली काङ्ग्रेस पार्टीले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेसको मान्छे दोषी छ भने चाहिँ त्यसलाई छोडिदिनु पर्यो, हामी ठुलो पार्टी हो, अनि अर्कोलाई समात भन्न मिल्छ र? मिल्दैन नि त। त्यसैले हाम्रो बहस त पार्टीभित्र भ्रष्टाचारको विषयमा त नेपाली काङ्ग्रेसले सुन्ने सहनशीलताको नीति अपनाएर काङ्ग्रेसले भन्नु पऱ्यो नि त, हाम्रो पार्टीको नेता पनि कोही संलग्न छ भने यसलाई कारवाही गर्नुपर्छ। काङ्ग्रेस पार्टीले सबभन्दा चर्कोसँग बोल्नुपर्ने हो नि त। तर हामी त्यो कुरा नबोलेर, हामी अल्मलिएर, हामी विषयान्तर अर्कैतिर गएर भावनामा बगेर कसैले हिलो छ्यापेर त पार्टी त अगाडि बढ्न सक्दैन।
भने 14औँ
त्यसैले जनतासँग जोडिएका मुद्दामा कङ्ग्रेस पार्टी अग्रपङ्क्तिमा उभिएर आउनु पर्यो, अगाडि भएर आउनु पर्यो।
अझै पनि अग्रपङ्क्तिमा देखिएन। ल, 14औँ महाधिवेशनको परिणाम आइसके पछाडि अब चाहिँ नेपाली काङ्ग्रेस चाहिँ युवा मैत्री बन्ला, किनभने दुईजना महामन्त्रीहरू नेविसङ्घको भर्खरै नेविसङ्घको नेतृत्व गरेर त्यहाँ पुग्नुभएका साथीहरू हुनुहुन्छ। अब त्यो दुईटा महामन्त्रीको अनुहार हेरेर पनि धेरैले आशा गरेका थिए। तपाईँ जस्ता युवाहरू जो चाहिँ पार्टी चाहिँ पुस्तान्तरण हुनुपर्छ भनिरहँदाखेरि महामन्त्रीहरू युवा हुँदैमा अथवा नेतृत्वमा कार्य समितिमा युवाहरूको सङ्ख्या पुग्दैमा चाहिँ यी तमाम एजेन्डाहरू पुरा हुँदा रहेनछन् भन्नेमा चाहिँ पुग्नु भएको तपाईँहरू
यस्तो तपाईँले भने जस्तै महामन्त्रीज्यूहरूप्रति पार्टीका कार्यकर्ताहरूको पनि ठुलो भरोसा हो र बाहिर पनि तपाईँको आम जनताको तर्फबाट पनि धेरै ठुलो उहाँहरूप्रति समर्थन चाहिँ हो। र उहाँहरू महामन्त्री भएपछि पार्टी साँच्चीकै परिवर्तन हुन्छ, रूपान्तरणको बाटोमा जान्छ भनेर उहाँहरूप्रति अलिक बढी नै अपेक्षा गरे हो कि, अलिक बढी नै आशा गरे हो कि होइन, उहाँहरू भएपछि के के नै हुन्छ जस्तो चमत्कार भइहाल्छ, जादुको छडी उहाँले गर्नुहुन्छ कि भनेर कार्यकर्ताहरूले पार्टीमा धेरै ठुलो उहाँहरूलाई भरोसा गरे।
हाई एक्सपेक्टेसन भयो।
तर उहाँहरू महामन्त्रीको कुर्सीमा बसिसकेपछि उहाँहरू महामन्त्री भएको पार्टी चाहिँ सही ढङ्गले चलेको चलेन। जस्तो हिजो गगन थापा र विश्वप्रकाश महामन्त्री नहुँदाखेरि पार्टी कस्तो ढङ्गले चलाएको थियो होइन, तर आज उहाँहरू महामन्त्री भइसकेपछि पनि पार्टी हिजोभन्दा झन् खत्तम हुन्छ भने त त्यसको त कुनै पनि अर्थ भएन नि। कुनै पनि व्यक्ति कुनै पदमा पुग्नु र नपुग्नु त अर्थै रहेन। त्यसैले उहाँहरू महामन्त्री भइसकेपछि पार्टी जुन एउटा गतिशील बाटोमा जुन हिँड्नु पर्थ्यो, पार्टी जुन चलायमान भएर जानु पर्थ्यो, पार्टी जुन जनतासँग जोडिएर जानु पर्थ्यो, पार्टी जुन युवासँग जोडिएर जानु पर्थ्यो, पार्टी जुन नेपाली काङ्ग्रेसका समर्थ शुभेच्छुक सबैको भावना समेटेर है ल है कङ्ग्रेस पार्टी सही बाटोमा गएको भनेर जानु पर्थ्यो, त्यो त जान सकेन होइन। त्यसैले उहाँहरूमाथि जुन अपेक्षा गरेको थियो, महामन्त्रीहरूले पार्टीलाई जुन सही बाटोमा डोराउनलाई उहाँहरू भूमिका खेल्नु पर्थ्यो, अब अहिले उहाँहरूको आफै कुरा सुन्दाखेरि पनि उहाँहरू आफै असन्तुष्टि हुनुहुन्छ होइन। उहाँहरूले आफै नै यो सही ढङ्गले पार्टी चल्न सकेन भनेर उहाँहरूले भनिरहनु भएको छ होइन। त्यसैले त्यो हामीले उहाँहरूलाई भन्ने भन्दा पनि मलाई लाग्छ उहाँहरू आफैले स्वीकार्नु भएको छ कि महामन्त्रीको भूमिकाबाट पनि जति पार्टीलाई चाहिँ उहाँहरूले एउटा भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो सकिएन भन्ने कुरा उहाँहरू आफैले स्वीकारिरहनु भएको छ।
अब भनेपछि तपाईँहरूले परिकल्पना गरेको नेपाली काङ्ग्रेस चाहिँ कस्ता मान्छे आए भने चाहिँ तपाईँहरूले भने जस्तो हुन्छ? अब युवा नेताहरू जाँदाखेरि पनि काम गर्न सक्ने अवस्था देखिएन। के भयो भने चाहिँ तपाईँहरूले चाहे जस्तो जनतासँग जोडिएको कङ्ग्रेस, जनताका दुःख सुख बुझेको कङ्ग्रेस, लोकतन्त्रलाई सम्मान गर्न सक्ने कङ्ग्रेस, डेमोक्रेटिक पार्टी कङ्ग्रेस, भ्रष्टाचारीप्रति निर्मम कङ्ग्रेस कसरी हुन्छ त?
एकदम तपाईँले साह्रै राम्रो कुरा गर्नु, मैले भन्नुपर्ने विषय नै तपाईँले भन्नुभयो। हाम्रो भनाइ नै यही हो कि अहिले हामीले व्यक्ति खोजे होइन के हो। जस्तो तपाईँले यहीँ भनौँ, हामीले पार्टी सभापति शेरबहादुर देउवाको ठाउँमा अर्को कुनै एउटा व्यक्ति राखेर ठिक हुन्छ भन्ने हाम्रो भनाइ होइन। र पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको व्यक्तिगत रूपमा उहाँको हामी विरोधी पनि त होइन नि त। हामीले त व्यक्तिको परिवर्तन, व्यक्तिको चाहिँ विरोध भन्दा पनि हामी त परिवर्तनको विरोध गरे हो नि त। हामीले त पार्टीमा एउटा विधि प्रक्रिया, एउटा मूल्याङ्कन, पार्टीमा एउटा सिस्टम हामीले खोजेको हो नि त। त्यसैले तपाईँले भने जस्तै उहाँको ठाउँमा को व्यक्ति लिएर राम्रो हुन्छ भन्ने कुरा होइन। त्यो त भोलि महाधिवेशनबाट को व्यक्ति आउँछ, कस्तो आउँछ, को सभापतिको उम्मेदवार हुन्छ, त्यो पछिको कुरा हो। अहिले तपाईँले भन्दाखेरि हामी के खोज्छौँ भने नेपाली काङ्ग्रेस सत्तामा केन्द्रित काङ्ग्रेस हामी चाहँदैनौँ कि हामी जनतामा केन्द्रित हामी पार्टी चाहन्छौँ। को व्यक्ति छोड्नुहोस्, अहिले कङ्ग्रेसको ध्यान सत्तामा होइन, काङ्ग्रेसको ध्यान कुर्सीमा होइन, काङ्ग्रेसको मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को राजदूत बन्ने भन्ने कुरातिर जानु हुँदैन। धेरै बोलिसकेको थियो त। काङ्ग्रेसको ध्यान जनतामा जानु पर्यो, गरिबमा जानु पर्यो, किसानमा जानु पर्यो, खाना नपाउने चाहिँ एउटा व्यक्तिमा जानु पर्यो, जो अभावमा तपाईँको मरिरहेको छ, जो हस्पिटलमा उपचार नपाएर मरिरहेको छ, जसले स्कुल पढ्न पाएको छैन, ती मान्छेप्रति काङ्ग्रेसको ध्यान जानु पर्यो। हाम्रो कुरा थियो। नेपाली काङ्ग्रेस अहिले जनताको आवाज काङ्ग्रेस पार्टीले सुन्नु पर्यो। काङ्ग्रेस जनताले के भनिरहेको छ, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारवाही होस्, सजाय होस्, फाँसी होस् भन्ने जनताको चाहना छ। कङ्ग्रेसले भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा मेरो तेरो भन्नु भएन, काखा पाखा भन्नु भएन, मेरो पार्टीको नेता, मेरो गुटको नेता, मेरो मान्छे भनेर भन्नु भएन नि त। जोसुकै होस् कङ्ग्रेसले पहल गर्छ। सबभन्दा पहिला चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नलाई काङ्ग्रेसले पहल गर्नु पर्यो। जनताका जुन जनजीविका जुन सवालहरू छन्, मैले भने आज पनि तपाईँ जनता एउटा सामान्य मान्छे नागरिकता लिन गयो भने नागरिकता पाउँदैन होइन। आज एउटा सामान्य मान्छे पासपोर्ट लिन गयो भने पासपोर्ट पाउँदैन, कुनै सरकारी कार्यालयमा गएर सिफारिस लिन गयो भने सिफारिस पाउँदैन, यातायात कार्यालयमा गयो भने घुस दिनुपर्छ, मालपोतमा गयो भने घुस दिनुपर्छ, ट्राफिकले बाटोमा घुस माग्छ, हरेक कुरामा तपाईँको घुस दिनुपर्ने तपाईँको देशको अवस्था छ।
जुनसुकै सरकारी कार्यालयमा गयो भने त्यो सेवा लिनलाई गाह्रो छ प्रक्रिया।
यो खालको तपाईँको अन्त्य नेपाली काङ्ग्रेसले तपाईँको गर्नु पऱ्यो नि त। आज देशका युवाहरू तपाईँको एउटा सामान्य रोजगारी नपाएर दाल भात तरकारीको जो गर्न नसकेर चाहिँ आज तपाईँको विदेश हुनुपर्ने तपाईँको अवस्था छ।
अब त लगभग देशै खाली हुँदैछ।
एउटा देशको युवा एउटा बास, अनि आज यो देशको एउटा नौजवान युवा मेरो देशमा बस्छु, मेरो जन्ममा बसेर म यहाँ के गर्छु भन्ने वातावरण बनाउने दायित्व कसको हो? त्यो सरकारको होइन, त्यो पार्टीको दायित्व होइन।
मलाई एउटा कुरा भन्नु न,
सुन्नुहोस्, त्यसमा तपाईँ जानु पर्यो। महिलाको कुरा होला, मधेसीको कुरा होला, जनजातिको कुरा होला, आम तपाईँको नेपालीको कुरा होला, त्यो समस्या सम्बोधनको लागि पार्टी अगाडि बढ्नु पर्यो नि त।
मलाई एउटा ल ल
तपाईँले भने जस्तै म टुङ्ग्याउँछु यहाँनिर, यहाँ टुङ्ग्याउँछु। तपाईँले भने जस्तै पार्टी भनेको जनतासँग जोडिने, जनताको भावनासँग जोड्ने, जनताको दुःखसँग जोड्ने, केन्द्रमा जनता हुनु पर्यो क्या। अबको राजनीतिको केन्द्रमा जनता, पार्टीको केन्द्रमा जनता हुनु पर्यो, तर नेताको पार्टीको राजनीतिको केन्द्रमा चाहिँ त्यो कुर्सी हुनु भएन।
ठिक छ। तपाईँले अहिले जति पनि विचार व्यक्त गर्नुभयो अथवा यो हुनुपर्छ नेपाली काङ्ग्रेस भनिरहँदाखेरि हामीले 2-4 वर्ष अगाडिका मात्रै, 2 वर्ष अगाडिका मात्रै भाषणहरूलाई निहाल्ने हो भने जस्तो गगन थापाजीकै, विश्वप्रकाशजीकै जो शक्तिमा नहुँदाखेरि लगभग त तपाईँले भनेकै अभिव्यक्ति उहाँहरूले दिनुहुन्थ्यो, तर त्यहाँ पुगिसके पछाडि गर्ने कार्यशैली फरक हुन्छ। हरेक पार्टीको पनि शक्ति र सत्तामा पुग्नुभन्दा अगाडि भन्ने कुराहरू चाहिँ जनता भन्ने केन्द्रबिन्दुमा नेपाली जनता भन्ने, नेपाली जनताको दुःख भन्ने, यो चाहिँ युवाहरूको चाहिँ वैदेशिक रोजगारीको समस्या देखाउने, बेरोजगारीको कुरा मात्रै गर्ने। तर शक्ति र सत्तामा पुगिसके पछाडि लगभग नेपाली काङ्ग्रेस मात्रै भनिराखेको छुइनँ मैले, जनताका लागि काम गर्छु भन्ने कम्युनिस्टहरू नै हुन्, जो हुन् आइसके पछाडि त्यहाँ पुगिसके पछाडि उनीहरूले गर्ने फेरि परम्परा त यही छ। यो चाहिँ 2046 साल यता नेपाली जनताले भोगेको हुनाले अब यो कुराप्रति नेपाली जनताहरू पनि विश्वास गर्न नसक्ने ठाउँमा पुगिसके।
एकदम तपाईँले धेरै गम्भीर कुरा उठाउनुभयो र सत्य कुरा उठाउनुभयो। तपाईँले भने जस्तै हरेक मान्छेहरू ठाउँमा नपुगिन्जेल, त्यो कुर्सीमा नपुगिन्जेल चर्को कुरा गर्ने, तर जिम्मेवारी ठाउँमा पदमा पुगिसकेपछि त्यो व्यवहार चाहिँ त्यही खालको गलत व्यवहार गर्ने परम्परा चाहिँ छ, एकदमै गलत हो। र पार्टीमा पनि तपाईँले भने जस्तै अहिले मेरो प्रश्न पनि त्यही हो कि तपाईँले भने जस्तै हामी पार्टीमा रूपान्तरण भनिरहेका छौँ, अथवा पार्टी सभापतिज्यू अहिले जो हुनुहुन्छ, पार्टी सभापतिज्यू हुनुहुन्छ, अब अहिले पार्टीहरू राम्रो चलेन होइन, नयाँ मान्छे आउनु पऱ्यो जुन हामी भन्दैछौँ नि, तर नयाँ मान्छे किन आउने के? तपाईँले भने जस्तै अहिलेको पार्टी सभापतिले शेरबहादुर देउवाले आफ्नो मान्छेलाई टिकट दिनुभयो होइन, त्यसरी मेरो मान्छेले टिकट पाएन, म चाहिँ त्यहाँ पुगेर मेरो मान्छेलाई टिकट दिन चाहन्छु भनेर हो कि होइन? अथवा अहिलेको पार्टी सभापतिले चाहिँ कसैलाई मन्त्री बनाउनु भयो, म पुगेर मेरो मान्छे मन्त्री बनाउँछु भन्नलाई हो कि? अथवा पार्टी सभापतिले अहिले विधान मिच्नुभयो, म विधान मिच्छु भनेर भन्नलाई हो कि? यसको प्रतिस्पर्धा हो त, उहाँले गर्नु रिस मात्रै हो त हो कि? त्यो ढङ्गले त भएन नि त। त्यसैले हाम्रो भनाइ चाहिँ त्यसैले चाहिँ साँच्चीकै रूपान्तरण हुनु पर्यो, साँच्चीकै परिवर्तन हुने हो भने अर्थ छ, नभए व्यक्तिको मात्रै परिवर्तन गरेर तपाईँले भने जस्तै अर्को व्यक्ति आउने, परिवर्तित त्यही हुने, काम त्यही हुने हो भने त त्यसको कुनै पनि अर्थ छैन। त्यसैले हामीले साँच्चीकै परिवर्तन खोजेको अब व्यक्तिमा होइन, हामी शेरबहादुर देउवाको ठाउँमा अर्को कुनै व्यक्ति आएर ठुलो परिवर्तन हुन्छ भन्ने भन्दा पनि त्यो प्रवृत्तिमा, उसको व्यवहारमा, उसको सोचमा, उसको कार्यशैलीमा, उसको आचरणमा, उसको सिद्धान्तमा, उसको नैतिकतामा, उसको आदर्शमा तपाईँको परिवर्तन आउनु पर्यो नि त।
प्रवृत्तिमा, आचरणमा, ठिक छ। अब
त्यसैले हामीले अहिले पार्टीभित्र रूपान्तरण भन्नु खोजेको यो विचारको, यो आदर्शको, यो सिद्धान्तको, यो एजेन्डाको तपाईँको त्यसमा परिवर्तन खोजेको हो कि हामीले चाहिँ, हामीले कुनै चाहिँ एउटा व्यक्तिको मात्रै परिवर्तनमा सीमित खोजे होइन।
ल अब हामी अन्तिममा छौँ, एउटा निचोड निकालेर हामी यो संवादलाई टुङ्ग्याउँ। यहाँहरूको नेपाली कङ्ग्रेसको इतिहास हेर्दाखेरि 2014 सालमा एकचोटि विशेष महाधिवेशन भएको थियो होला, त्यस यता विशेष महाधिवेशन भएको छैन। भन्नुको मतलब विशेष महाधिवेशन नेपाली कङ्ग्रेसमा भएको थियो भने यहाँहरूले उठाए जस्तै अब विशेष महाधिवेशन नेपाली कङ्ग्रेसमा सम्भव छ कि छैन, त्यसका लागि तपाईँहरूको पहल के हुन्छ? अनि तपाईँहरूले यो जुन चाहिँ रूपान्तरण अभियान चलाइराख्नु भएको छ, अब तपाईँहरूको अभियानको स्वरूप र त्यसको मार्गचित्र के हुन्छ छोटोमा?
यस्तो छ, विशेष महाधिवेशन कुरा त उठाएको छ, तर तपाईँले भने जस्तै पार्टीले आफै निर्णय गरेको नीति महाधिवेशन, पार्टीको 14 महाधिवेशनभन्दा
त्यो त नमुनै भइसक्यो।
अगाडि केन्द्रीय समितिकै बैठकले के निर्णय गरेको थियो भने यो पार्टीको चाहिँ महाधिवेशनपछि लगत्तै चाहिँ नीति सम्बन्धी छलफलको लागि महाधिवेशन गर्ने भनेर भनेको थियो। आफैले गरेर निर्णयबाट ब्याक भइसक्यो भने पार्टी अब विशेष महाधिवेशन त पार्टीले आयोजना गरेर नगर्ला, त्यो एउटा कुरा भयो। तर हाम्रो भनाइ के हो भने देशभरि जुन रूपान्तरण अभियानको जुन सुझाव आएको थियो त्यो सुझाव अनुसार पार्टी चलाए भयो त अरू कुनै अभियानको जरुरी हुन्न थियो। तर पार्टीले रूपान्तरणको बाटोमा जान अलिकति आनाकानी गरे हुनाले तपाईँले भने जस्तै अब हामी एकपल्ट फेरि बसेर रूपान्तरण अभियानलाई 77 जिल्लामा, अस्ति 7 प्रदेशमा कार्यक्रम गऱ्यौँ, अब 77 जिल्लाबाट कार्यक्रम गरेर देशभरिका साथीहरूको भावना के छ एकपल्ट फेरि बुझेर, उहाँहरूको राय सुझाव के छ फेरि बुझेर त्यसपछि मात्रै विशेष महाधिवेशन कि नीति महाधिवेशन के कुन बाटोमा जाने भन्ने कुरा देशभरिबाट सुझाव आएपछि मात्रै हामी निर्णयमा पुग्छौँ।
यहाँहरूको विधानमा 40% महाधिवेशन प्रतिनिधि भयो भने विशेष महाधिवेशन बोलाउन सक्छ होइन? छ नि प्रावधान।
त्यो महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पार्टीलाई बुझायो भने पार्टीले निर्णय गरेर चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। तर अहिले हामी त्योभन्दा पहिला एकपटक सबै जिल्लामा पुगेर पार्टीका साथीहरूको राय सुझाव लिएर मात्रै अगाडि बढ्छौँ। हामीलाई हाम्रो विचार, हामीलाई जे लाग्छ त्यो लाग्ने बित्तिकै अगाडि बढ्ने भन्ने हुँदैन, किनभने पार्टी भनेको त्यो मेरो सोच मात्रै होइन नि त, मलाई लागेको कुरा मात्रै होइन नि त। पार्टी भनेको त हजारौँ मान्छेहरूको, आम कार्यकर्ताहरूको पार्टी, सबैको धारणा लिएर सुनेर विचार गरेर बल्ल अगाडि बढ्ने।
अब अन्तिममा यहाँहरूले त 7 प्रदेशबाट जनताका अथवा कार्यकर्ताहरूका सबै गुनासा समस्याहरू बटुलेर केन्द्रीय समितिमा बुझाउनु भएको थियो होइन? हो नि? त्यो ती कार्यकर्ताहरूको भावनालाई यो केन्द्रीय समितिले कसरी सम्बोधन गर्नु पर्थ्यो र अहिले केन्द्रीय समितिले त्यसलाई सम्बोधन गर्यो कि गरेन, त्यसमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के हो?
मैले तपाईँको कुरा ठिक छ, मैले केन्द्रीय समितिले रूपान्तरण अभियानबाट जुन देशभरि जुन सुझाव आएको थियो त्यो हाम्रो अभियानकर्ताको मात्रै सुझाव थिएन क्या, त्यहाँ देशभरिका पार्टीका साथीहरूको सुझाव थियो नि त।
मैले भने कार्यकर्ताको।
पार्टीले गर्नुपर्ने काम हामीले गर्दा थियौँ कि पार्टीले गएर तल छलफल गरेर ल्याउनु पर्ने काम चाहिँ हामी नै गएर त्यो गर्मीमा तपाईँको होइन जनताको बिचमा पुगेर पार्टीका साथीहरूको बिच, अन्त होइन पार्टीको त, तर पार्टीको पनि आधिकारिक निकाय त छ नि त।
भने तपाईँ पार्टीकै मान्छे हो नि त।
पार्टी आधिकारिक जस्तो अहिले कार्यक्रम घोषणा भयो, त्यसै गरी पार्टीले पहिले गएर बुझ्नुपर्ने थियो नि त। त्यो पार्टीले नगरिरहेको काम पनि हामीले गरेर आएको हो नि त। त्यसैले त्यसलाई धन्यवाद दिएर त्यसलाई चाहिँ तपाईँको सुझावको रूपमा पार्टीले ग्रहण गर्नुपर्ने, त्यो गरेर पार्टी रूपान्तरणको बाटोमा जानुपर्ने। तर पार्टी त्यतापट्टि जान चाहेन, पार्टी चाहिँ पुरानै पारामा होइन जसरी चलिरहेको थियो चल्छ नि भनेर एक किसिमको यथास्थितिमा पार्टी चल्न खोज्यो। त्यही भएर नै रूपान्तरण अभियानलाई अझ थप चाहिँ तपाईँको सशक्त बनाएर थप विस्तार गरेर लैजानुपर्ने आवश्यकता छ। हामी चाँडै नै नयाँ कार्यक्रम घोषणा गर्छौँ।
हस्, समय र संवादका लागि तपाईँले यो जुन महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि समय दिनुभयो, धेरै धन्यवाद छ।
हजुर, सरोकार संवादमा आज हामीले भर्खरै सकिएको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको वरिपरि रहेर नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता भुपेन्द्रजंग शाही। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।